वेट गेनिङ पाउडर बच्चाहरूलाई कसरी बनाउने त, सही तरिकाले कसरी बनाउने त? ड्राई नट्स पाउडर बनाउने भन्दैमा हामीले गलत तरिकाले बनाइरहेको छौँ कि त्यसले गर्दा बच्चाको प्रपर वेट गेन नभएको हुनसक्छ। सो आजको भिडियोमा चाहिँ ड्राई नट्स पाउडर सही तरिकाले बनाएर बच्चाहरूलाई कसरी फाइदा हुन्छ, यो भिडियो चाहिँ स्पेसली न्यू ममहरूको लागि एकदम धेरै काम लाग्छ नै, नत्र अलरेडी जो ममहरू हुनुहुन्छ र उहाँहरूले गलत तरिकाले पाउडर बनाएर स्टोर गरिराख्नु भएको छ उहाँहरूको लागि पनि, र जो बच्चाहरू प्रपर वेट गेन भएको छैन, उसले प्रपर मिल खाँदैन, वान टाइम मिल खान्छ, त्यो पनि थोरै खान्छ भने यो पाउडर बनाएर दिनुभयो भनेदेखि बच्चाले उसलाई अलिक प्रपर डाइट मिल्छ र उसको वेट गेन गर्न पनि एकदम धेरै मद्दत गर्छ। अथवा वेट गेनिङ पाउडर कसरी बनाउने घरमा र यसलाई कसरी स्टोर गर्ने र यसलाई सही तरिकाले कसरी युज गर्ने र यसलाई कसरी युज गर्दा चाहिँ बच्चाको प्रपर वेट गेन हुन्छ त्यसको बारेमा छ। यो पाउडर मैले धेरैजना मम्मीहरूले यो पाउडर बनाएर भिडियो हालेको पनि देखेको थिएँ मैले टिकटकमा स्पेसली होइन, र त्यहाँ चाहिँ कतिजना मम्मीले सही तरिकाले हाल्नुभएको छ, कति धेरै चाहिँ मैले गलत तरिकाले भिडियो हालेको भेटेको थिएँ। अनि त्यही भिडियोहरू कतिजना मम्मीहरूले कपी गर्नुहुन्छ नि त। सो त्यसले गर्दा पनि बच्चाहरूको प्रपर वेट गेन हुँदैन। ड्राई नट पाउडर बनाउँदाखेरि त्यसलाई सही तरिकाले बनाउनुपर्छ, सही तरिकाले स्टोर गर्नुपर्छ र त्यसमा हाल्ने इन्ग्रिडियन्टहरू पनि एकदम सही तरिकाले हुनुपर्छ। सो त्यो एउटा प्रोसेस एकदम यो ड्राई पाउडर बनाउने प्रोसेस एकदम राम्रो भयो भने मात्र बच्चाको प्रपर वेट गेन हुन्छ र यो ड्राई पाउडर बच्चालाई दिँदा काम लाग्छ। र रङ तरिकाले बनाएर बच्चालाई रङ तरिकाले दियो भने त्यो ड्राई पाउडरको फाइदाभन्दा बेसी बेफाइदा हुन्छ। यो आजको भिडियोमा चाहिँ ड्राई नट्स पाउडर सही तरिकाले कसरी बनाएर बच्चालाई दिने र यसको फाइदाहरू पनि म यसमा इन्क्लुड गर्छु। साथसाथै यो बनाउँदाखेरि हामीले के के कुराहरू ध्यान राख्नुपर्छ त्यो पनि यो भिडियोमा इन्क्लुड गर्छु। फुल जानकारीको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो भिडियोको हरेक प्रोसेसहरू हजुरले फलो गर्नुभयो भने अभियसली हजुरको बच्चाको प्रपर वेट गेन हुन्छ। नमस्ते everyone, welcome back to my channel. म मनिषा र आज पनि एकदम इम्पोर्टेन्ट टपिक लिएर हजुरकोमा आज म आइसकेको छु। सुरुमा भिडियो स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई thank you भन्न चाहन्छु। Thank you everyone, मेरो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा, यति छोटो समयमा पनि यति धेरै माया दिनुभएकोमा एकदम मनदेखि नै म खुसी छु र हजुरहरूलाई सबैजनालाई thank you भन्न चाहन्छु। लाइक कमेन्ट गरिदिनु भएकोमा र धेरै राम्रो फिडब्याक दिनुभएकोमा र मेरो भिडियोहरू एकदम धेरै मन पराइदिनु भएकोमा thank you. हजुरहरूले अब मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको, मेरो भिडियोहरू मन पराइदिनु हुँदाखेरि चाहिँ के हुन्छ भने अरू पनि भिडियोहरू पोस्ट गर्न मन लाग्दो रहेछ। सो यो भिडियोमा पनि हजुरलाई मन पऱ्यो भनेदेखि प्लिज लाइक गर्न चाहिँ नभुलिदिनु होला र जसलाई निडेड छ उहाँहरूलाई प्लिज सेयर पनि गरिदिनु होला। धेरैजना मम्मीजहरू कन्फ्युज हुन्छ क्या सुरु सुरुमा नयाँ नयाँमा के गर्ने के गर्ने, कसरी ड्राई नट पाउडर बनाउने। र अर्को पनि के भन्न चाहन्छु, हजुर मेरो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भनेदेखि प्लिज मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिदिनु होला। रातो अक्षरमा सब्सक्राइब भनेर लेखेको छ र साथसाथै बेल आइकन पनि छ, सो that जति पनि मैले भिडियोहरू अपलोड गर्छु हजुरहरूलाई नछुटोस् भनेर। किनभने कतिजना मम्मीजहरूले हजुरले भिडियो हालेको थाहा पाएन भनेर पनि भनिराख्नु भएको छ। सो हजुरले यहाँ बेल आइकन भनेर छ, बेल जस्तै, त्यहाँ क्लिक नगरिदिनु भएको भएर मेरो भिडियोहरू अपलोड गरेको हजुरलाई नोटिफिकेसन नआएको, बेल आइकन छ त्यहाँनिर थिचिदिनु भयो भने हरेक भिडियोहरू अपलोड गर्ने बित्तिकै हजुरलाई नोटिफाई हुन्छ। मोर देन 70% ममहरूको प्रब्लम छ कि बच्चालाई प्रपर ग्रोथ भएन, बच्चाको वेट राम्रो गेन भएन भनेर। सो उहाँहरूको लागि यो स्पेसल भिडियो मैले बनाएको। आमाको दुधको इम्पोर्टेन्स थाहा नभएर पनि हुनसक्छ कि हामीले आमाको दुधलाई धेरै महत्त्व दिँदैनौँ। आमाको दुधको धेरै महत्त्व छ बच्चाको। आमाको दुधमा अल न्युट्रिसन भ्यालु हुन्छ, प्रपर ग्रोथ हुन्छ, डेभलपमेन्ट हुन्छ, उसको ब्रेन, I, उसको ओभरअल डेभलपमेन्ट गर्छ। जस्तो कि बच्चालाई प्रपर हाइट पुगेको छैन, बच्चाको प्रपर वेट छैन भने पनि आमाको दुधले एकदम धेरै मद्दत गर्छ र आमाको दुध नै चाहिन्छ। जस्तै कि फर्मुला मिल्क पाइहाल्छ, बच्चालाई पुगिहाल्छ, अथवा सोलिड फुड स्टार्ट गर्छौँ र बच्चालाई सोलिड फुडले पुगिहाल्छ। तर आमाको दुध नै बच्चाको लागि एकदम धेरै महत्त्वपूर्ण छ र आमाको दुधमा होल न्युट्रिसन भ्यालु हुन्छ। सो मम्मिज, हजुरहरूले स्टिल ब्रेस्ट फिडिङ गराउनु भएको छैन बच्चालाई भनेदेखि 2 वर्षसम्म बच्चालाई सकेसम्म आफ्नै दुध दिनु, त्यसले बच्चाको प्रपर डाइटको लागि हेल्प गर्छ। अब कुरा आयो बच्चा 6 महिना भइसकेपछि आमाको दुधले मात्र पुग्दैन, हामी सोलिड फुड स्टार्ट गर्छौँ र सोलिड फुड स्टार्ट गर्दा पनि कस्तो हुन्छ भने सबै खानेकुरामा प्रपर न्युट्रिसन मिल्दैन नि त, केही न केही न्युट्रिसन छुटिरहेको हुन्छ क्या। त्यसले गर्दा पनि बच्चाको proper weight gain, proper brain development अथवा उसलाई चाहिने न्युट्रिसन भ्यालु नपुगिरहेको हुनसक्छ। सो आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई प्रपर वेट गेन प्लस अथवा इम्युनिटी बुस्टर पाउडरको रेसिपी। ड्राई नट्स पाउडर कति महिनादेखि युज गर्ने त? ड्राई नट्सहरू बच्चालाई 8 महिना अथवा 9 महिना प्लस भन्छ। डिपेन्ड्स के बच्चाहरू सबै एउटै किसिमको हुँदैन।
किनभनेदेखि बच्चाहरूलाई हरेक कुराहरू फर्स्ट फर्स्टमा डाइजेस्ट गर्न गाह्रो हुन्छ। सो आफू मम्मी हजुर आफूले नै चेक गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले कसरी चेक गरेँ म भन्छु है। मेरो बच्चा जब 7 मन्थको एन्ड हुँदाखेरि मैले एउटा आलमोन्ड उसलाई ओट्सको लिटोमा हालेर दिएको थिएँ। ओट्स उसले अलरेडी अगाडि डाइजेस्ट गरिसकेको थियो। सो एउटा आलमोन्ड ओट्सको लिटोमा हालेर दिएको थिएँ। उसले नेक्स्ट डे अथवा त्यसको 3-4 घन्टापछि उसको केही रियाक्सन भयो कि भएन, उसलाई डायरिया भयो कि भएन, उसले टोइलेट राम्रोसँग गरे कि गरेन, यसरी मैले चेक गरेको थिएँ। सो उसलाई केही पनि प्रब्लम भएन। यो पाउडर चाहिँ बच्चाहरूलाई 8 महिना अथवा 9 महिनाबाट इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। तर मम्मी हजुर आफैले केयरफुल हुने, पहिला एउटा एउटा इन्ग्रेडियन्ट आलमोन्ड एउटा ट्राई गरेर हेर्ने लिटोमा अथवा प्युरीमा, अनि त्यसपछिबाट काजु अनि पिस्ता, यो सबै इन्ग्रेडियन्टहरू बच्चाले डाइजेस्ट गर्न सकेपछि यसलाई कम्बिनेसन बनाएर यसरी पाउडर बनाएर दिँदा हुन्छ। यसरी पाउडर बनाएर राखेर दिँदा एकदम धेरै सजिलो हुन्छ। र एउटा एउटा कसरी हाल्ने भनेर सोध्नुहुन्छ भनेदेखि मैले अलरेडी एउटा ओट्सको लिटोको भिडियो बनाएको छु, त्यसमा मैले एउटा एउटा इन्ग्रेडियन्टहरू हालेर हजुरलाई देखाएको छु, त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ। वेट गेनिङ ड्राई नट्स पाउडरको लागि मैले चाहिँ के के युज गरेको छु त यो भिडियोमा चाहिँ इन्डियन बदाम, अनि त्यसपछिबाट काजु, पिस्ता, बेसार, जाइफल र यसमा अरू के के हाल्न सकिन्छ त है, सुकमेल 3-4वटा हाल्न सक्नुहुन्छ। त्यस्तै गरी नेपाली बदाम भन्छ त्यो पनि हाल्न सक्नुहुन्छ। अनि सुकेको अदुवा पाउँछ मार्केटमा, त्यो पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ सुकेको अदुवा चाहिँ किन हाल्दिनँ प्रायः भन्दाखेरि चाहिँ उसलाई म जाउलो अथवा खिचडी बनाउँदाखेरि अदुवा युज गरिरहेको हुन्छु, त्यही भएर यसमा मैले त्यति हाल्दिनँ होइन। सो हजुरको बच्चाले जाउलो खाँदैन भने यहाँ हालेर दिन सक्नुहुन्छ। केसर पनि हालेर बनाउँदा हुन्छ। सो हजुरहरू केसर पनि हालेर बनाउन सक्नुहुन्छ। इफ अलिकति राम्रो क्वालिटीको केसर पाउनुभयो भनेदेखि केसर पनि हाल्न सक्नुहुन्छ। केसर चाहिँ धेरै होइन, केसर पनि 6-7वटा पिस। स्याफ्रोन चाहिँ 8-9 महिनाबाट नै इन्ट्रोड्युस गर्दा हुन्छ। अनि यो पाउडर जहिले पनि हामीले स्टोर गर्दाखेरि गर्मी सिजन छ भनेदेखि चाहिँ फ्रिजमा बेटर हो स्टोर गर्नको लागि र 1 महिनाभन्दा बढी समयसम्म स्टोर गर्दाखेरि यसको न्युट्रिसन भ्यालु घट्छ, न्युट्रिसन भ्यालु जिरो हुन्छ। सो यसलाई चाहिँ 1 महिनाको लागि बनाउने र विन्टर सिजन छ भने बाहिर नर्मल टेम्परेचरमा पनि राख्न सक्छौँ। यो रङ वेले ड्राई नट पाउडर बनाउँदा यसको फाइदाभन्दा बेसी बेफाइदा हुन्छ। So mummies, here is the video how to make dry nut powder in a correct way.
यो weight gaining dry nuts powder बनाउन हामीलाई चाहिन्छ ओखर, काजु, इन्डियन बदाम, पिस्ता, बेसार अनि जाइफल। यस्तो खालको कप लिएर मैले सबै इन्ग्रेडियन्टहरू वेट गरेको छु। वालनट्स 1/4 कप, बदाम पनि 1/4 कप, काजु पनि 1/4 कप अनि पिस्ता पनि 1/4 कप। बेसार चाहिँ आधी चम्चा अथवा एक चुट्की लिन सक्नुहुन्छ। ग्यास बाल्ने र प्यान यसमा राखेर एकछिनसम्म हिट हुन दिने र यो तातिसकेपछि सबै इन्ग्रेडियन्टहरू छुट्टा छुट्टै भुट्ने। सुरुमा आलमोन्ड फ्राई गरेको छु र यसलाई एकछिनसम्म मजाले चलाउने। यो छिटो डढ्ने भएको भएर यसलाई सानो हिटमा फ्राई गर्दै जाने। यो पाक्नलाई एकछिन टाइम लाग्छ, सो यसलाई सानो ग्यास बालेर एकछिनसम्म भुट्ने। छिटो भुट्दा अथवा ग्यास हाई फ्लेम बनाउँदाखेरि यो डढ्ने धेरै चान्सेस हुन्छ। सो सानो ग्यास बालेर एकछिनसम्म यसलाई फ्राई गर्दै जाने र सबै इन्ग्रेडियन्टहरू छुट्टा छुट्टै भुट्नुपर्छ, किनभनेदेखि बदाम पाक्नलाई अथवा बदाम ड्राई हुनलाई टाइम लाग्छ, तर पिस्ता र काजु चाहिँ छिटो डढ्ने चान्स हुन्छ। सो सबै इन्ग्रेडियन्टहरू छुट्टा छुट्टै भुट्नुपर्छ। र बदामको धेरै नै एडभान्टेज छ बच्चाहरूको लागि। यसमा भिटामिन ई हुन्छ र बच्चाहरूको स्किन सफ्ट बनाउँछ र यसले बच्चाहरूको ब्रेन डेभलपमेन्ट गर्न पनि एकदम धेरै हेल्प गर्छ र यसमा क्याल्सियमको मात्रा हाई हुने भएकोले बच्चाहरूको बोन पनि स्ट्रङ बनाउँछ, साथै इम्युनिटी पनि बच्चाहरूको बुस्ट गर्छ। एकछिन भुटिसकेपछि यो यसको कलर चेन्ज भएर ब्राउन हुन्छ र यसलाई निकालेर एउटा भाँडामा हालेर राख्ने। यस्तै गरी ओखर, वालनट्स पनि एकछिनसम्म फ्राई गर्ने, सेम प्रोसेस हो। यसलाई पनि मिडियम हिटमा, एकदम सानो हिटमा बिस्तारै बिस्तारै फ्राई गर्दै जाने। यसलाई चाहिँ बदाम जस्तै धेरै बेरसम्म फ्राई गर्नु पर्दैन, एकैछिन फ्राई गर्दा हुन्छ यसलाई। सो वालनट्सको पनि धेरै बेनिफिट छ बच्चाहरूको लागि। बच्चाहरूलाई एकदम धेरै एनर्जी चाहिन्छ, उनीहरू धेरै खेल्ने कुद्ने गरिरहेको हुन्छ। सो त्यतिखेर त बच्चाहरूलाई एनर्जी एकदम धेरै चाहिरहेको हुन्छ। सो यसमा चाहिँ हाई इन क्यालोरिज छ, बच्चाको एनर्जी गेन गर्न हेल्प गर्छ। साथसाथै यसमा vitamin A, vitamin C, vitamin K हुन्छ र यसले बच्चाहरूको इम्युनिटी सिस्टम बुस्ट गर्न पनि हेल्प गर्छ।
ब्रेन डेभलपमेन्टको लागि पनि हेल्प गर्छ र बच्चाहरूलाई हेल्दी स्लिप पनि दिन्छ, बच्चाहरू राम्रोसँग निदाउँछन् पनि। साथै बच्चाहरूको प्रपर बडी वेट मेन्टेन गर्न पनि हेल्प गर्छ है। बच्चाहरूको ओभर वेट भयो भने पनि बच्चाहरू अनहेल्दी हुनसक्छ। सो यसले चाहिँ बच्चाहरूको वेट मेन्टेन गर्छ। सो यसको पनि धेरै हेल्थ बेनिफिट छ। यो पनि हल्का ब्राउन भइसकेपछि यसलाई निकालेर प्लेटमा राख्ने र काजुलाई पनि त्यस्तै गरी फ्राई गर्ने, वालनट्स र आलमोन्ड जस्तै गरेर एकछिनसम्म यसलाई फ्राई गर्ने। यसलाई पनि एकदम सानो हिटमा, यो झन् अरू इन्ग्रिडियन्टभन्दा एकदम छिटो डढ्छ र छिट्टै नै ब्राउन भइसकेको हुन्छ र पिन्न फेरि गाह्रो हुन्छ। सो बिस्तारै सानो ग्यास बालेर यसलाई पनि एकछिनसम्म फ्राई गर्ने र ब्राउन भइसकेपछि यसलाई पनि निकाल्ने। यसको पनि धेरै हेल्थ बेनिफिट छ बच्चाहरूको डाइटमा। यसले चाहिँ बच्चाहरूको टिथ र बोन स्ट्रङ बनाउँछ, साथै ब्रेन पनि डेभलप गर्छ, इम्युनिटी बुस्ट पनि गर्छ र यसले बच्चाहरूको डाइजेसन पनि इम्प्रुभ गर्छ। सो यसको पनि धेरै हेल्थ बेनिफिट छ बच्चाहरूको लागि। यो पनि हजुरहरूले बच्चाको डाइटमा एड गर्न सक्नुहुन्छ। यो पाउडर 9 मन्थ माथि बच्चाहरूलाई यसरी बनाएर दिँदा हुन्छ, तर इन्ट्रोड्युस गर्दाखेरि, हरेक नर्सरी इन्ट्रोड्युस गर्दाखेरि चाहिँ एकचोटि आफूले पहिला सुरुमा ट्राई गर्ने, डाइजेस्ट भइसकेपछि यसरी पाउडर बनाएर बच्चाहरूलाई दिने। काजुमा बच्चाहरूलाई चाहिने हेल्दी फ्याट पनि हुन्छ। त्यस्तै गरी पिस्ता पनि फ्राई गर्ने एकछिनसम्म, सेम अरू जस्तै गरी हो, अलिकति मिडियम हिटमा सानो ग्यास बालेर। यो पनि धेरै टाइम लाग्दैन फ्राई गर्न, छिटो नै हुन्छ। आलमोन्ड र वालनट्स भन्दा एकदम छिटो फ्राई हुन्छ। पिस्ता बच्चाहरूको डाइटमा इन्क्लुड गर्न हेल्दी फुड हो। यसमा good source of healthy fat हुन्छ, फाइबर हुन्छ, प्रोटिन हुन्छ र also high in vitamin B। साथै बच्चाहरूको सेलहरू डेभलप गर्न पनि मद्दत गर्छ र यसमा आइरन कन्टेन्ट हुन्छ र आइरनको मात्रा बच्चाहरूलाई एकदम धेरै चाहिन्छ। बच्चाहरूलाई एकदम एसेन्सियल हो आइरन। सो सबै इन्ग्रिडियन्टहरू यसरी फ्राई गरिसकेपछि एउटा प्लेटमा हालेर राख्ने र एकछिनसम्म चिसो हुन दिने, यसलाई कुल डाउन हुन दिने अनि मात्र यसलाई फाइन पिस अर यसको पाउडर बनाउने। यो पाउडर 1 मन्थसम्म युज गर्न मिल्छ, तर युजली म चाहिँ 15 डेजको लागि बनाउँथेँ र 15 डेजपछि फेरि नयाँ पाउडर बनाउँथेँ। हजुरलाई कस्तो सही लाग्छ त्यस्तै गर्दा पनि हुन्छ। त्यस्तै गरी जाइफलको पनि धेरै हेल्थ बेनिफिट छ। बच्चाहरूलाई निन्द्रा पनि लाग्छ, यसले बच्चाहरूलाई अब राम्रोसँग डाइजेसन भएको छैन भने डाइजेसन गर्न पनि हेल्प गर्छ। अथवा रुगाखोकी लागेको बेलामा युज गर्दा पनि एकदम धेरै राम्रो र बच्चाहरूलाई अथवा पेट दुखिरहेको छ भने पेट दुख्न पनि कम हुन्छ। सो जाइफल पनि यसलाई घोटेर सानो सानो पाउडर, यसको फाइन पाउडर बनाउने र जाइफल चाहिँ आधी भाग युज गर्ने। मैले यो भिडियोमा हेर्न सक्नुहुन्छ, जस्ट मैले आधी भाग मात्र जाइफल युज गरेको छु, 1 टेबल स्पुन हुन्छ। सो यो जाइफललाई मजाले घोटिसकेपछि यस्तो फाइन पाउडर बन्छ। 1 चम्चा जाइफलको पाउडर पनि युज गर्। जाइफल 6 महिनाबाट युज गर्न सकिन्छ। जाइफल चाहिँ समर सिजन छ भने चाहिँ 0.5 mg 1 time र जाडोमा चाहिँ 0.5 mg 2 times। यसलाई सबैहरू मसिनो बनाएर ग्राइन्ड गर्दा पनि हुन्छ अथवा डाइरेक्ट यसलाई ग्राइन्ड गर्दा पनि हुन्छ। मसिनो बनाउँदाखेरि चाहिँ छिट्टै ग्राइन्ड हुन्छ। सो मैले चाहिँ अहिले डाइरेक्टै ग्राइन्ड गरेको छु र डाइरेक्ट ग्राइन्ड गर्दा पनि मसिनो हुन्छ नै, बट डिपेन्ड्स होइन कस्तो खालको मिक्सचर छ। जति मसिनो फाइन पाउडर हुन्छ बच्चाहरूलाई खान अथवा उनीहरूलाई दिन सजिलो हुन्छ। र एकछिन यसलाई मसिनो पाउडर बनाउने। यो पाउडर भइसकेपछि अघि रेडी गरेको जाइफल एड गर्ने, 1 टेबल स्पुन जाइफल, अनि त्यसपछिबाट बेसार हाफ टेबल स्पुन बेसार र यो सबै एड गरिसकेपछि फेरि एकचोटि यसलाई ग्राइन्ड गर्ने र यो सबै मिक्स हुन्छ र एकछिन ग्राइन्ड गरिसकेपछि सबै मिक्स हुन्छ र यसलाई निकाल्ने र एकछिन फेरि कुल डाउन हुन दिने। यो भिडियोमा हेर्न सक्नुहुन्छ यो मसिनो पाउडर रेडी भइसक्यो र यो एकचोटि अब ओइली हुन्छ, सो यसको डल्ला डल्ला पर्छ। मजाले चम्चाले फाइन पाउडर बनाएर यसलाई सिसाको भाँडामा हालेर यसलाई स्टोर गर्नुपर्छ। जहिले पनि सिसाको भाँडा युज गर्नुभयो भने यसको न्युट्रिसन भ्यालु घट्दैन। प्लास्टिकको भाँडामा हाल्दा यो छिटै बिग्रिन्छ र समर सिजनमा यसलाई फ्रिजमा राख्नुपर्छ र विन्टरमा नर्मल टेम्परेचर बाहिर टेम्परेचरमा पनि राख्न सक्नुहुन्छ, तर समर सिजनमा बाहिर राख्नु भने यो छिटै बिग्रिन्छ र वेस्ट पनि हुन्छ। सो हामीले यसलाई स्टोर गर्दाखेरि जहिले पनि सिसाको भाँडामा, यस्तो खालको भाँडामा राख्नुहोस्, यो बिग्रिँदैन। र बच्चाहरूलाई एभ्री डे एक चम्चा उसको लिटोमा अथवा जाउलोमा अथवा प्युरिजहरूमा कसरी हुन्छ एड गरेर दिनुभयो भने बच्चाहरूले फुल न्युट्रिसन उसले बडीमा गेन गर्न पाउँछ। 3-4 पिस सुकमेल पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ लिटोमा एड गर्छु, सो यहाँ एड गरिनँ। त्यस्तै गरी केसर पनि एड गर्न सक्नुहुन्छ।
यसलाई पनि हल्का रोस्ट गरेर फ्राई मिक्सरमा ग्राइन्ड गर्दा हुन्छ। पिनट्स पनि, तर 1 वर्ष माथिको बच्चालाई मात्र पिनट्स युज गर्ने। त्यस्तै गरी राइजिन पनि एड गर्न सक्नुहुन्छ। राइजिन चाहिँ म उसलाई स्विटनेस फ्लेभरको लागि दिन्छु, सो मैले एड गरिनँ। त्यसै गरी फर्सीको बिया, पम्किन सिड्स पनि एड गर्न सक्नुहुन्छ।
सो मम्मीज, मैले चाहिँ यसरी ड्राई नट पाउडर बनाएर मेरो बच्चालाई इन्ट्रोड्युस गर्छु 9 मन्थबाट। यो ड्राई नट्स पाउडर चाहिँ 1 चम्चा लिटोमा, जाउलोमा अथवा ओट्समा, प्युरिजमा, दालमा, जेमा पनि हालेर दिन सक्नुहुन्छ।
यहाँ यो भिडियोमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ ओट्स रेडी गरेको छु र यो ओट्समा 1 चम्चा ड्राई नट्स पाउडर हालेर यसलाई मिक्स गर्छु। हजुरहरूले पनि यसरी बच्चाहरूलाई दिँदा हुन्छ र यसरी दिँदाखेरि बच्चाले प्रपर न्युट्रिसन गेन गर्न पाउँछ र बच्चाहरूलाई यो एकदम धेरै हेल्दी फुड पनि हुन्छ। मम्मी, एकचोटि ट्राई गर्नुहोस्। जस हजुरको जति पनि प्रब्लम छ बच्चा रिलेटेड, यसरी दिनुभयो भने सल्भ हुन्छ।
यसरी हजुरहरूले बच्चालाई दिनको 1 चम्चा ड्राई नट्स पाउडर दिनुभयो भने बच्चाको अभियसली वेट गेन हुन्छ नै र बच्चाहरूलाई मन पनि पर्छ। Thank you everyone for watching this video and very soon अरू वेट गेनिङ फुड रेसिपी, अरू हेल्दी फुड रेसिपी र मम्मिज रिलेटेड टिप्सहरू लिएर आउने नै छु। Till then stay happy, stay healthy, bye.